है गाइस, यस्तो छ, यस्तो छ। This pork meet, सुँगुरको मासु यस्तो छ, चारपट्टि च्याट्ट च्याट्ट परेको यस्तो छ, कडा। यस्तो लसुन अदुवा, प्याज अदुवा, लसुन लसुन यहाँ छ, प्याज यहाँ छ, अदुवा यहाँ छ, दाल यहाँ छ।
सलोमी। यता ल्याउनु त।
दुई
त्यहाँ ऊ नै छैन।
यो कुकुरलाई के के चाहिने हो लिलिनुहोस्, हेर्नुहोस्।
त्यो कालो अर्को एउटा दिनु त्यहाँ, सलोमीको लागि त्यहाँ छ।
ओके, सलोमीको लागि कुन कालो? यो कालो एस्तरको लागि लिइसक्यो। मेरो लागि कुन हो त? म सेतो लिन्छु, म सेतो मान्छे, सेतै लिन्छु म।
त्यो खानु।
राइस भयो। यो दाल चाहिँ खासमा के खाने नखाने टुङ्गो छैन, तर यो यहाँ छ है।
तिम्रो राख्नु।
सम्ग्याप्साल पोको गर्दै खाने हामीहरू। थाहा छैन। मुला पनि चाखी हेरौँ।
एउटा उता लिनु न, हाल्दै दिनु तपाईँको।
अब यसले एउटा साग लिने
एउटा चम्चा त्यहीँ राख्नु।
यसरी, अनि एउटा प्याज लिने यसरी यहाँनिर हाल्नु।
सिविड भएको भए दामी हुन्थ्यो।
सिविड सक्यो, सिविडसँग मिलाएर प्याक गरेर खायो भने झन् दामी हुन्थ्यो। यो पोर्क मिट, एउटा लसुन प्याक गर्ने यहाँ यसरी। त्यसपछि लसुनपछि एउटा अदुवा,
काँक्रा चाहिँ पातलो पारेको भए हुन्थ्यो। काँक्रा सानो हाल्नु पऱ्यो।
त्यसरी एउटा राइस,
गाजर चाहिँ कहाँ गयो? मुला कहाँ गयो?
यहाँ मुनि छ गाजर मुला यी सब यहीँ छ, यहीँ छ यी सब। अब यसलाई पोका गर्ने यसरी। अब सम्ग्याप्सल बनाउने, होम सम्ग्याप्सल यसरी पोका गर्ने यस्तो है। यसलाई सम्ग्याप्सल बनाएर यहाँ
त्यो त साह्रो छ, काटेर काटौँ।
पर्नु चाहिँ काँक्रा प्याक गरिदिउँ तिमीलाई, भेजिटेबल प्याक गरिदिउँ। सम्ग्याप्सल होम मेड है, घरमै बनाएको सम्ग्याप्सल आज यस्तो गर्ने होइन। अब यहाँ चाहिँ एउटा समस्या, त्यही सिविड सकेछ, त्यही भएर समस्या भयो। अरू त छ सबै। यहाँ हाल्ने प्याज हाल्ने, अलिकति अदुवा हाल्ने हैन, अनि एउटा यो पनि हाल्ने यहाँ। त्यसपछि यो मिट कटिङ गरेको सानो मिट कहाँ गयो, यहाँबाट तानेर यो मिट पनि हाल्ने। त्यसपछि यो अलिक सस मिसिएको लसुन यहाँ स्याट्ट हाल्ने हैन, अनि अलिकति राइस यसमा मिक्स गर्ने है।
साह्रो छ काटेर।
त्यसपछि यसलाई के गर्ने, प्याकिङ गर्ने है।
खान सक्दैन।
अब यसलाई हामीले के गर्छौँ, यसरी प्याकिङ गर्छौँ, टक्क पारेर हैन, सर्ट पारेर टक्क पारेर यसरी प्याकिङ गर्ने। त्यसपछि यो प्याकिङ गरिसकेपछि हामीले के छ, लसुन पनि सब अदुवा सब प्याक गरेर प्याक गर्दा चाहिँ जर्म्सहरू के के किरा सिरा सब पेटको मारिदिन्छ। अनि हेल्थको लागि अति राम्रो हुन्छ। अब काँक्रा अलिक माथि भएको कारण मुला भित्र पस्यो।
सकेसम्म सबै काटिसकेँ। छाला चाहिँ निकालेको छ, खान सक्दैन मान्छेहरूले। यो चाहिँ नराम्रो छ।
प्राय सागमै प्याक गर्ने हो यसरी है। लसुन के के छ, अब प्याज हालिदिन्छु एक डक्कु, यो हालिदिन्छु एउटा, यो लसुन हालिदिन्छु एउटा, यो हालिदिन्छु एउटा,
ल सबैले खानु सजिलो होस्।
यसरी
यसरी सानो पारेर पकायो भने त बल्छ भनेर मैले ठुलो पारेर पकाएको।
है। यसलाई के गर्ने, फेरि म पोका गर्छु यसरी स्याट्ट पारेर।
ठुलो चाहिँ तपाईँ खानु।
लसुन यहाँ छ, प्याजहरू यहाँ छ, यसरी राख्ने। अच्छा, लसुन प्याज दियो,
दिइरहेको छ यस्तो। यसमा अलिक सस हाल्नुपर्ने रहेछ है।
सस अलिक पुगेन,
म हाल्छु।
लसुनमा अलिक सस त्यसमा है। अब यो के खाउँ त म, गाजर खाइदिउँ एउटा हैन। अब फेरि यो निकाल्छु म। अब चाहिँ यो सागमा के गर्छौँ, यो भात हाल्छौँ अलिकति, अनि यो हाल्छौँ यो लसुन, त्यसपछि यहाँबाट एउटा यो मिट हाल्छौँ, त्यसपछि यहाँबाट एउटा प्याज हाल्छौँ हैन, होममेड सब। त्यसपछि त्यहाँ अझै फिस सस र त्यो सोया ससको घुलन भइरहेछ यहाँ। सो होपफुली अब ससको ऊ आउनेछ यहाँ। यसैले उकाउनु सुससहित ल्याउनु पर्यो, सुससहित। यसरी सस हाल्यो भने यसरी सस हाल्ने। त्यसपछि यसमा सस हालेपछि के गर्ने, पोका गर्ने। के गर्ने, मैले यसलाई यसरी पोका गर्ने हल्का हैन, यसरी पोका गर्ने। त्यसपछि यसलाई
काँक्रा पनि टुक्राएर हाल्नु नि। मुला र काँक्रा चाहिँ मिठो भएछ।
अहिले चाहिँ यो ससले गर्दा सम्ग्याप्सलको प्योर टेस्ट आयो। प्योर सम्ग्याप्सलको फ्लेभर आयो अहिले चाहिँ। हो, अब एउटा काँक्रा खाइदिउँ है त यसरी। यो चाहिँ अब यसो छ। के लड्यो? लड्यो के? के पस्यो? दाल पोख्यो?
टिस्यु पेपर कहाँ छ बाबा?
ऊ त्यहाँ धेरै नै पोख्यो दाल, धेरै
सब पोख्यो।
हो र।
एक फोहोर भएको छैन।
सो मेरो बाँकी दिन्छु दाल।
होइन छ भात।
म दाल खानेवालामा छैन आज। किन भन्ने सोध्नुहोस्, किन म दाल खानेवालामा छैन?
अनि मम्मीले तपाईँले के गर्नुहुन्छ बाबा?
किन दाल खानेवालामा छैन? किनभने
फेरि पकाऊ भने
यत्र यत्र मिठा मिठा मासु चिजहरू छोडेर कसले दाल खाइबस्छ, होइन र साथीभाइहरू?
मम्मी अब तपाईँ बाबाले के गर्न चाहनुहुन्छ?
यस्ता मिठा मिठा चिज खाना छोडेर दाल खाने कुरै भएन नि, बुझ्यो नि
तपाईँको दाल मिठो छैन मम्मी।
चुप लाग्यो है यस्तो।
है? मिठा चिज छोडेर दाल खान्छ त? मासु प्याज लसुन खाना छोडेर, ए प्याज त अलरेडी, लसुन त अलरेडी हालेछ मैले है। ल यो पनि हालिदिन्छु एउटा, ल अदुवा एउटा टुक्रा हाल्छु है। यो सब मेडिसिन हो, हर्ब हो यो।
यसमा काँक्रा पनि हाल्नु नि। होइन,
काँक्रा लसुन अदुवा के काँक्रा प्याज के अरे काँक्रा मुला गाजर चाहिँ अलग्गै खाने हो, किनभने त्यो किसिमको पिस गरेको छ।
Hello, head, you lost their in our bed.
अब यसलाई चाहिँ त्यो प्याकिङ गरेर खाने किसिमको पिस भएको कारणले पिस अनुसार खानु पर्यो होइन। यसरी प्याक गर्ने, यसो गर्ने, अनि एकदम सम्ग्याप्सलको टेस्ट चाहिँ दामी आयो। हामी कोरियन रेस्टुरेन्टमा जानै नपर्ने भयो, यहीँ होममेड के यसरी बनाएपछि कोरियन रेस्टुरेन्ट किन जाने, आफै बनाउने यसरी होइन, आफै यसरी बनाउने खा। ए खालि एउटै कुराको कमी के भयो, त्यही सी विडको कमी भएको हो, अरू सब त यस्तै त हो।
सिमी र किम्ची।
किम्ची एउटा दुईवटा चिज, किम्ची र सिविडको कमी भएको हो, अरू त सब यस्तै हो। ए अब यसलाई हाल्ने, यसलाई पनि हाल्ने, यो त मेडिसिन हो साथीभाइ हो होइन। यसरी अनि यसलाई यसरी ल्याउने, स्वाइँ पारेर हाल्ने है, बुझ्नुभयो? यसलाई के गर्ने, प्याक गर्ने। अब म यसलाई यसरी प्याक गर्दैछु। यसरी प्याक गरेर मैले के गर्दैछु, खाँदैछु। हेर्नु है त अब।
बाबाले भनेको मलाई गरिदिन्छु हामी खान्छौँ। उसले खायो अलिकति भए पनि गरिदिनु। खाइसकेको छ। यस्तो कुरा पनि हालिदिन्छु। लसुन पनि चाहियो। Thank you. चिज मासु।
यो खाएँ गाजर, मुला,
हो नजरमा
काँक्रा, मुला, मुला,
खाऊ खाऊ
मुला ठिक छ, त्यस्तो पिरो छैन। मुला, काँक्रा, गाजरले
म त खाइरहेको छु।
ठिक। यो पनि काट्नुपर्छ भने भन्नुहोस्, म काटिदिन्छु। अब त्यो समाप्ति बिन्दुतिर जाँदैछ। अब म साग लिन्छु फेरि एउटा, त्यसपछि यो साग यहाँ लिएर यति ठुलो त नहालौँ, कम्तीमा पनि यति चाहिँ हालौँ यो भित्र है। अझ यो पनि माइनस गरौँ, किनभने अरू पनि हाल्नुपर्छ यहाँ। एउटा यो हालिदिउँ। यसरी यो खायो भने चाहिँ हेल्दी हुन्छ है। अनि यो पनि हालिदिउँ, किनभने हेल्थको लागि एकदम सबै यो इन्ग्रिडियन्ट्स हालेपछि यसले काम गर्छ हर क्षेत्रमा। मेडिसिन पनि हो साथीभाइ हो यो एक किसिमको। अब लसुन र म सस हाल्छु, यसले स्वाइँ पारेर।
मासुको टेस्ट पनि हुन्छ।
अब यति गरेपछि चाहिँ के हुन्छ, यसको टेस्ट दामी हुन्छ है त। अब यहाँ हामीले हेरौँ, यसरी यो ठेसलाई अब प्याक गर्छौँ, स्याट्टै हिसाबमा प्याक गरेर हामी के गर्छौँ, खान्छौँ।
स्वामी पोर्क खाऊ न, पोर्क खाऊ।
देख्नु यतिको योसँग खानु,
स्वामी पोर्क किन
यो चाहिँ के छ, सामग्यापसालको टेस्ट आयो, दामी आयो।
टेस्ट छ।
अझ किम्ची र सिउड हाल्यो भने चाहिँ झन् खतरा हुन्छ। दुईवटा आइटमको कमी हुँदा होइन। अब हामीले यस्तो छ साथीभाइ, म फेरि एउटा साग तान्छु। आज त सागमा ढुट्टो बनाएर खानुपर्छ हौ साथीभाइ, सागलाई ढुट्टो पार्नुपर्छ। अब यस्तो मिठो चिजहरू हुँदा हुँदै कसले दाल खान्छ हौ, होइन? मिठो चिज खाना छोडेर दाल खाने कुरो त भएन। त्यसले गर्दाखेरि म यो यिनीहरू चाहिँ यसरी मिलाएर खाने हो क्या सबै टक। यसरी मिलाएर खाँदा चाहिँ के हुन्छ, यो हेल्थको लागि पनि राम्रै हो। अनि हामी सबैलाई एकदम यसले मिठो छ। काँक्रो।
काँक्रा त मुला नभए किन?
हँ?
काँक्रा मुला नभए किन? दिन्छ बाबा। मुला पनि हो।
यस्तो भएको यो। लगभग यतिमा झरिसक्यो अब। यस्तो भयो, यतिमा झरिसक्यो, त्यो धेरै थियो खानाहरू।
हरियो प्याज चाहिँ किन खाएको?
खानुपर्छ, खाने क्रम जारी छ। अब यो सबै सिमित्तै पारेर सकाउने मेरो प्लान छ है। अब खाँदा खाँदै तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई कस्तो लाग्यो आज खानेकुराहरू? होममेड हो सबै, घरमै यसरी बनाउँदाखेरि खान सकिन्छ। सो बाहिर गयो भने धेरै अब कति तिर्नुपर्छ यो होइन, घरमा यसो भयो भने सस्तो, मिठो, राम्रो, हेल्दी होइन, त्यसको लागि राम्रो छ। सो सबैलाई आजको यो भिडियोबाट मुकबाङ खानेकुरामा भिडियोबाट बिदा हुन चाहन्छु। फेरि हामी अर्को समयमा अर्को भिडियो लिएर तपाईँहरूको बिचमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सबैबाट बाई बाई।